सिस्नु र ढिँडो खाने आज। सिस्नु साइलाले लेलेबाट सिस्नु टिपेर लिएर आएर त आज चाहिँ हामी सिस्नु पकाएर खाने ढिँडोसँग है। हेर्नु है, सिस्नु पकाउनु लाग्यो अब। ए सिस्नु पकाउनु लागेको। मैले आज कुकरमा सिस्नु पकाउनु लागेको छु है। फर्स्ट टाइम होला मैले कुकरमा सिस्नु पकाएको। खोकी लागिरहेछ कस्तो आफूलाई। खोकी लागेको बेला सिस्नु खानुहुन्छ सानो? खोकी लागेको बेला सिस्नु खानुहुन्छ?
रोगालाई पनि हुन्छ।
उहिलेको मान्छे त झन् पकाउँछ।
रुगा त 2 दिन पनि
यो दाबिलो है, यो ढिँडो पकाउने दाबिले सिस्नु पकाउने नि है, ढिँडो पकाउने नि। मेरो ससुराबाले बनाइराखेको दाबिलो है।
आगोमा सिस्नो र ढिँडो पकाएर खाने हो।
ए सिस्नो र ढिँडो पकाएर खाने हो भनेको सिस्नु चाहिँ उम्लेर जान्छ है साथीहरू। यसरी यसलाई चाहिँ यसरी खोडिराख्नुपर्छ अनि मजाले, अनि पछि चाहिँ फिर्के लाउनुपर्छ टुन्नु पारेर। सिस्नु त घिउ जस्तै उम्लेर आयो त के हो,
आगो बढी भयो,
त्यही त आगो बढी भयो क्या।
बिस्तारै बुलुलु उमाल्नु।
नुन अब पिठो पनि राख्छु ल, पिठो राख्नुपर्छ है सिस्नुमा चाहिँ यसरी। अब चाहिँ मजाले फिर्के लाउने हो। सिस्नु फिर्के लाएर पकाउनुपर्छ, थाहा छ होला कतिलाई त, कतिलाई थाहा छैन होला। फिर्के लाउने बेलै भएको रहन्छ क्या हो, भेटेन त। कतिजनालाई पकाउन आउँछ कि आउँदैन कि सिस्नु है। यसरी पकाउनुपर्छ सिस्नु पकाउँदा चाहिँ फिर्के लाउनुपर्छ मजाले। हेर्दै गर्नु होला है। अब यो सिस्नु पाकेर खानेसम्म हेर्नु होला है सबैजनाले। सिस्नु पकाएर कसरी खाँदो रहेछ, सिस्नु पकाउने तरिका कसरी रहेछ, तामाङनी आमाले देखाउँछ है सिस्नु पकाउने चाहिँ। पकाउने कुराहरू चाहिँ तामाङनी आमाले पकाएको हेरेर पकाएर खानु चाहिँ मिठो हुन्छ सबैजनाले। ले त हुँदैछ। अब अघि चाहिँ पिठो लगाएको थियो भर्खरै, अब चाहिँ लर्र हुन लाग्यो। अहिले एकछिनमा चाहिँ दही जस्तै लुलुलुलु हुन्छ अनि चिप्लो चिप्लो ढिँडोसँग लुतु लुतु खाने हो। यो फिर्के एकदमै राम्रो लाउनुपर्छ। मलाई चाहिँ छोक्रो छोक्रो बस्यो भने मन पर्दैन। यसरी यसो गर्दाखेरि यो फिर्केमा छोक्रो आयो भने नि मलाई मन पर्दैन। अब चाहिँ छोक्रो कमसे कम पनि हराउनु लागेछ।
वाउ, बत्ती बल्यो भने चाहिँ राम्रो देख्दो रहेछ नि मम्मी। थोक्का बुद्धि नभएको। ए, त्यो भन्यो भने त गयो त।
अब चाहिँ करिब करिब भए जस्तो छ हौ, छोक्रा छैन अब है।
मम्मी के गर्नुभएको?
लसुन काटेको यहाँ उ के भन्छ उसमा झान्नुलाई, सिस्नुमा झान्नुलाई। म त सिस्नु त झानेर मात्रै मनपर्छ क्या। मान्छेले सिस्नु चाहिँ झान्नु हुँदैन, तेल हाल्नु हुँदैन भन्छ नि, त्यो होइन नि। तेल के भन्छ लसुन झानेर मजाले लसुन झान्नुपर्छ अनि टेस्ट छुट्टै हुन्छ। सिस्नु तपाईँहरू पनि लसुन झानेर टेस्ट गरी हेर्नुहोस् है, मैले जस्तै। कतिलाई चाहिँ पकाउने तरिका थाहा हुँदैन, कतिले चाहिँ लसुन झान अझै सिस्नु झान्नु हुँदैन, ऊ पो हुन्छ के पो हुन्छ भन्छ। होइन, खानेकुरा जे पनि मिठो राम्रो बनाएर खानुपर्छ कि। यी लसुन लगाउनु लाग्यो मैले यो कराईमा खन्याएर, होइन कराईमा नखन्याएर, खन्याउनु पर्छ पर्दैन है। मैले बिहान घिउ खारेँ क्या, नुहाउने घिउ ल्याएको थिएँ मैले, अनि त्यही भएर नुहाउने घिउ खारेँ। अब यो लसुन चाहिँ रातो रातो हुनुपर्छ है, यसमा हाल्नलाई चाहिँ हुनुपर्छ है लसुन। भइसक्यो भइसक्यो है, यसरी लगाउने अनुहारतिर आउने। लगाइसकेको छु है मैले लसुन झानेर। ए अब एकचोटि फिर्के सर्र लाउने ल। अब टिमुर कुटेर लगाउने ल, मैले मजाले टिमुर पिनेर लगाउने। अब टिमुर पिनेर लगाउने। अब अहिलेलाई चाहिँ भयो है, मैले ढकन लाएँ एकछिन। टिमुर पिनेर ल्याउँछु म भित्र गएर। टिमुर कहाँ हो? ढिँडोको पानी बसालेको अब चाहिँ कति खान्छ, साढे ढिँडो पुग्छ होला। यो चाहिँ ढिँडोको पानी बसाल्दै हो है, उम्लिँदै हो। अब मेरो यहाँ टिमुरको धुलो हाल्दैछु है म सिस्नुमा। ल है, टिमुर पिनेर हाल्नुहोस् है तपाईँहरूले, सिस्नु चाहिँ साह्रै मिठो हुन्छ टिमुर पिनेर हालेपछि चाहिँ। टिमुर चाहिँ लेकको टिमुर, पेट दुखेको यसो उसो त्यस्तो त्यस्तो हराउँछ भन्छ उहिलेको मान्छेले। एउटा चाहिँ लेकको टिमुर भन्छ, त्यो लेकको टिमुर चाहिँ पर्पाउनु आउँदैन कि बास्ना मात्रै आउँछ। त्यो दुइटै टिमुर पिनेर लगाएको छु है मैले आजको सिस्नुमा चाहिँ। हेर्नुहोस् है सिस्नु चाहिँ कस्तो राम्रो भयो भने ल ल हेर्नु, छुट्टी नै यो सिस्नु है, यस्तो यी दही जस्तो। ल हेर्नुहोस्, ल ल ल ल ल है, दही जस्तै भएको छ यो सिस्नो चाहिँ। ल हेर्नु है कस्तो राम्रो दही जस्तै भएको छ। ल हेर्नु सिस्नो, यहाँ डाडुमा हेर्नुहोस्। अब मङ्सिर पुसको सिस्नो राम्रो पनि हुन्छ, काँडा काँडा धेरै काँडा काँडा भएको अनि खाँदा पनि स्वादिष्ट हुने हुन्छ। अब जेठ असारको, जेठ वैशाख बेलाको, असार साउन बेलाको सिस्नो चाहिँ काँडा हुँदैन, अनि त्यही भएर छोक्रा पानी त्यस्तो हुन्छ क्या, लरेर बन्नु सक्दैन। फेरि राम्रो फिटिँदा पनि फिटिँदैन, त्यो गर्दाखेरि फिर्के लाउँदा जति फिर्के लाए पनि फिटिँदैन भन्छन्।
यो चाहिँ के हो त?
अहिले चाहिँ सिस्नो,
त्यो तपाईँको हातको
यो चाहिँ पिठो, यो कोदोको पिठो, यो चाहिँ कोदोको पिठो, रातो कोदोको पिठो छ है यहाँ।
के को पिठो? ए
यो चाहिँ वाको पिठो, वाको पिठो चाहिँ सातु खानु पनि मिल्छ, ढिँडो खानु पनि मिल्छ। आज चाहिँ मैले मिक्स गरेर बनाउनु लागेको ढिँडो, थोरै वाको थोरै
कोदोको।
कोदो मिक्स गरेर बनाउनु लागेको है। गहुँको म अब एक दिन गहुँ भुट्छु, फेरि गहुँ भुटेर, गहुँको पनि साह्रै मनपर्छ मलाई त ढिँडो, सबैको भन्दा मनपर्ने मलाई गहुँको ढिँडो। अब एक दुई दिनपछि मेरो गहुँ छर्नुपर्छ, मलाई गहुँको ढिँडो खानु मनपर्छ, गहुँ छर्छु अनि आफूलाई एक वर्ष खानुलाई गहुँ आफै बारीमा खेतमा फलाउँछु। पानी चाहिँ मजाले उमाल्नुपर्छ है ढिँडो खानलाई चाहिँ। मैले चाहिँ कोदोको पिठो लगाएँ है। ल चाहिँ वाको पिठो है, मिक्स गरेर पकाउने हो वाको र कोदोको। फेरि फ्यात भयो त। हामी चाहिँ प्रायः ढिँडो खान्छौँ है बेलुका चाहिँ, ढिँडो मनपर्छ, साह्रै मनपर्छ ढिँडो। अनि ढिँडो खाने हो, तन्दुरुस्त हुन्छ, यस्तै हो। आगो त धेरै भयो ढिँडो। ओ त कस्तो डढेको, त्यही नमरेको थियो। ढिँडो बनाउनुको लागि पनि यस्तो बनायो कि चुलो, यस्तो बनाएपछि चाहिँ ढिँडो बनाउँदाखेरि लड्दैन कराई। कति मान्छेले चाहिँ के भन्छ, ग्यासमा पकाएर खाँदा नि हुन्छ ढिँडो भन्छ नि, तर ग्यासको ढिँडो चाहिँ राम्रो पाक्दैन है। पाक्नु चाहिँ पाक्छ आल्टो गुल्टुक, नपाक्ने चाहिँ होइन, तर आगोमा जस्तो चाहिँ हुँदैन ढिँडो पकाउनलाई, आगोमा चुलोमा जस्तो चाहिँ हुँदैन। हाम्रो गाउँघरमा त ठुल्ठुलो ढुङ्गाको चुलो हुन्छ झन् दामी। तपाईँहरूले कसरी पकाउनुहुन्छ ढिँडो? तामाङनी आमाले मस्काको ढिँडो र तपाईँहरूले मस्काको ढिँडो कति फरक छ विचार गर्नुहोस् है। त्यो तामाङनी आमाले कति ढिँडो खाँदो रहेछ नभन्नुहोस्। यो वाको पिठो चाहिँ किन हालेको? यो वाको पिठो चाहिँ अलिक चिप्लो चिप्लो हुन्छ नि, अनि कोदोको पिठोलाई अलिक चिप्लो बनाउनको लागि चाहिँ मैले वाको पिठो थप्ने गर्छु थोरै, कि फापर कि वा मिसाउने हो कोदोको पिठोलाई चाहिँ।
अब पाक्यो मम्मी?
अलिक पाएको छैन, कहाँ पाक्छ अहिले। उहिले मेरो बुवाले चाहिँ यसरी राख्दै मस्काउँदै, यसरी राख्दै मस्काउँदै गर्ने क्या, 3 चोटि 4 चोटि मस्काउने, यत्रो ठुलो कराई एक पाथी पिठो ढिँडो मस्काउने धेरैजना जाने नि त, 10 जना। अनि 10 जनामाथि 2 जना जति पाहुना छ भने त 12 जना। अनि ढिँडो कति पकाउनु पर्छ होला 2 जनालाई यति ढिँडो पकाउनु पर्छ भने?
हातै गल्थ्यो होला हौ मम्मी।
ए हात गर्ने के के हुन्छ नि, पसिन पसिन हुन्छ नि बिचरा ढिँडो पकाउनलाई। कुखुरा लोकल कुखुरा काट्ने पाहुना आयो भने त लोकल कुखुराको झोल सुपसँग दामी खाने गर्ने। त्यही त हो नि, पहाड घरमा त के अरे पाहुना आयो भने चाहिँ मासु खानु पाइन्छ। पाहुना आयो भने हजुरआमा मामा घरबाट, विशेष गरी मामा घरबाट हजुरआमा आउनुभयो भने चाहिँ कुखुरा काट्थ्यो कि हाम्रो घर हजुरआमालाई भनेर के। दुईवटा भाले काटेपछि त अनि त वालछ्याल भइगयो नि। ल हेर्नु रे, ढिँडो त छुट्दै नछुट्ने भइहाल्यो नि। इस मजाको भयो ढिँडो त। अब पाक्यो, माम्रो उप्किसक्यो, पाक्यो। अब त तलको माम्रो आफै उप्किन्छ कि ढिँडो पाकेपछि। ढिँडो पकाउँदाखेरि माम्रो नउप्किकन नखानुहोस् है, पेट दुख्छ। सिँगै कराइको यी उप्केर आइसक्यो, अनि चाहिँ पेट दुख्दैन। अब चाहिँ पाक्यो, अब ढिँडो पाक्यो भनेर बुझ्नुपर्छ यो माम्रो उप्केर आइसक्यो, आफै उप्केर आइसक्यो, सिँगै कराइको उप्केर आइसक्यो।
खान्छ होला है।
ल यो चाहिँ ढिँडो गरेको।
पक्नु पक्नु त्यहाँ खिचोस्। यो चाहिँ ढिँडो है,
जा चाकहरू भनौँ जो नि जा पेमा जो नि जा। अँ।
हेर्नु नि हो कि
सिस्नो नेपालको अर्ग्यानिक
कस्तो छ साइला? सिस्नो ढिँडो कस्तो छ?
ए एकदम दामी।
दाम
कस्तो छ बुढो सिस्नो र ढिँडो?
एकदम फ्यान्टास्टिक दाम। बुढीले आज ढिँडो खुवायो, सिस्नो नि खुवायो टिपेर ल्याएर भन्दाखेरि
टिप्ने चाहिँ मान्छे ऊ थियो है साइला। सुहान किन कुतु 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 गरेको?
मान्छेहरूको
ढिँडो चाहिँ हेर्नु नि, ढिँडो कति कति छ यहाँ। ढिँडो सिस्नो सिस्नो यस्तो दामी भएको छ आज है। यो भाँडामा पकाएको, यो कालो भाँडामा। ढिँडो धेरै हुन्छ होला है। मैले खाएर बरु लगाएर खान्छु,
नहाल्ने कत्रो पकाएको त नि,
म त एकै ठाउँ लगाएर खान्छु है। ढिँडो सिस्नो धन्यवाद।
तिनजनालाई बनाएको भने ढिँडो त चारजनालाई हुन्छ, चारजना पनि खाइसक्दैन। म त यति नै खाने।
अन्जली खाने ढिँडो?
नखाने म त।
मिठो छ,
कसले ढिँडो खा तेरो
मिठो छ।
अगबरी खुर्सानी नखाने अरे, नखाने न आम्मा गर यो आऊ सानो आचाब्रोले टाउको त आऊ न सानो खाऊ न, आमाको खाऊ न थोरै आऊ छोरो आऊ न आऊ न
त्यत्रो खम्ले उ खाएको छ फेरि। आउन कान्छ आउन
जाउडेले
न न थोरै खाऊ न न आऊ
म नि त आउन सानो आउन
आऊ।
आउन
आमाले बोलाएको बाबाले बोलाएको आमा भन्दैछ त्यसले। आऊ न
नखाने अलिकति खाइस्यो न, आऊ नानी थोरै खाइस्यो न अलिकति आऊ नखाने भयो अनि त
नखाने रे नखाने, टाउको कुटु कुटु हल्लाउँदैन। बोल्नु थाल्यो के त्यसले अलिअलि।
भयो अरे हो भयो।
म त सबैको पुस्नु पऱ्यो।
दामी ढिँडो। लड्छ है त्यहाँ, बुङ
अहिले भुङ आँखा कहाँ हेरेको छ हेर्नु
बुङ्ग हुन्छ त्यहाँ। आहा,
अहिले छोटो मान्छे कहाँ पुग्दा रहेछ हेर्छु म अहिले हेर्नु।
त्यो सुजितको छोरो, अञ्जलीको छोरो, यति यो कडा हुने भयो कि
जुन चाहिँ कडा
बाउ जस्तो कडा हुने।
बाउभन्दा यो कडा होला।